आजको भिडियोमा चाहिँ म पोर्चुगलको सेलरी कति छ त 2025 मा त्यो भन्नु गइरहेको छु है। अब धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ पोर्चुगल आउनु सोचिराख्नु भएको रहेछ अनि मलाई सोध्दै हुनुहुन्थ्यो कति सेलरी हुन्छ र कति बच्छ भनेर सोध्नु भएको थियो है। अब कुरा गरौँ 2025 मा चाहिँ हैन, अब बेसिक सेलरी चाहिँ 870 युरो छ है। त्यो चाहिँ अब तपाईको ग्रस सेलरी हो हैन। तपाईले बेसिक सेलरीमा काम गर्नुभयो भने चाहिँ 774 युरो चाहिँ तपाईहरुको ब्याङ्कमा आउँछ हैन। त्यो चाहिँ तपाईहरुको गभर्नमेन्ट ट्याक्सहरू तिरेर पाउने चाहिँ पैसा त्यो हो हैन। तपाईको 774 युरो तपाईहरुले पाउन सक्नुहुन्छ भने अब तपाईहरुले अब यति मात्र पाउँछ भन्ने पनि हुँदैन है यहाँ पोर्चुगलमा। यो चाहिँ बेसिक सेलरी गभर्नमेन्टले तोकेको, पोर्चुगलको गभर्नमेन्टले तोकेको सेलरी भयो हैन। अब यहाँ चाहिँ कस्तो छ भने अब तपाईहरुको कुनै ठाउँमा चाहिँ अब 900 दिइरहेको हुन्छ बेसिक, कुनै ठाउँमा 1000 दिइरहेको हुन्छ, कुनै ठाउँमा 1200 पनि दिइरहेको हुन्छ हैन बेसिक सेलरी हैन। र त्यसमा तपाईहरुको नेट सेलरी तपाईहरुको ब्याङ्क खातामै आउने सेलरीहरू भनेको चाहिँ तपाईहरुको 900 देखि लिएर तपाईहरुको 1000 1100 तपाईहरुको कस्तो छ हैन कन्ट्र्याक्ट त्यो अनुसार पनि पाउँछ है। अनि अहिले चाहिँ अब तपाईहरुको होटलहरुमा काम गर्दा चाहिँ मिनिमम नै तपाईहरुले 900 चाहिँ पाइरहेको हुन्छ तपाईहरुको ब्याङ्कमा है। अब तपाईहरुको त्यो अब कस्तो खालको काम छ त्यसमा पनि डिपेन्ड हुन्छ हैन। र सँगसँगै अब हाम्रो एग्रिकल्चरतिर काम गर्दाखेरि चाहिँ 1200-1300 सम्म पनि थापिरहेको कुराहरू चाहिँ छ यहाँ हैन। र यसमा अब बचाउने भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ बचाउने भनेको चाहिँ तपाईको आफ्नो हातमा हुन्छ क्या यहाँ। अब जस्तै तपाईको चाहिँ कस्तो हुन्छ भने अब कतिपय अब तपाईहरु होटलमा काम गरिरहनु भएको छ भने चाहिँ होटलहरूले आफैले बस्ने पनि व्यवस्था दिइरहेको हुन्छ, खाना फ्री दिइरहेको हुन्छ। त्यस्तो भयो भने चाहिँ तपाईहरुको पुरै चोखो पैसा बच्यो हैन। अब कतिपय ठाउँमा चाहिँ तपाईको बस्नु पनि दिएको हुँदैन, खाना पनि दिएको हुँदैन, तपाईहरु आफैले खानाको र बस्नेको पैसा तिर्नु परिरहेको हुन्छ हैन। र यहाँ बस्नेको अब एकदमै नर्मल एकदम लो लेभलको बस्ने कस्ट चाहिँ तपाईको 250 युरोदेखि सुरु भएको छ 2025 मा चाहिँ एउटा बेड स्पेसको हैन, त्यसरी तिर्नुपर्ने हुन्छ। र अब त्यसमा त्यो माइनस गर्नु अनि तपाईको आफ्नो खाना पऱ्यो भने चाहिँ तपाईको 200 देखि 300 चाहिँ मजाले जान्छ है यहाँ खानामा है। तपाई दाल भात खानुहोस्, जेसुकै खानुहोस् हैन, नेपाली खानाहरू अझ महँगो पर्छ यहाँ हैन। अब यहीँको पोर्चुगिज खानाहरू खायो भने चाहिँ अलिक सस्तो पर्छ। सो तपाईहरुको चाहिँ आफ्नो खाना र बस्न आफैले गर्नु पऱ्यो भने चाहिँ 400-500 चाहिँ तपाईहरुको यहाँ खर्च हुन्छ। त्यसपछिको बाँकी अब तपाईहरुको 1000 कमाएको छ भने 500 बच्छ हैन। अब तपाईहरुले अब 1200 कमाउँछ भने 700 बच्छ। त्यो चाहिँ अब यस्तो हुन्छ है यहाँ चाहिँ। अब कतिपयको चाहिँ अब खाना बस्नु फ्री हुन्छ, अब बचिरहेको हुन्छ धेरै हैन। कतिपयको चाहिँ 800-900 बचिरहेको हुन्छ भने चाहिँ कतिपयको चाहिँ 200-300 पनि बचाउनु एकदमै गाह्रो छ यहाँ पोर्चुगलमा हैन। अब मेरो आफ्नै कुराहरू तपाईहरु जान्न चाहनुहुन्छ भने चाहिँ म अर्को भिडियोमा भन्नेछु, त्यसको लागि चाहिँ फलो गर्नु होला।